नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। अख्तियारका प्रमुख आयुक्त राई विरुद्ध अख्तियारमै उजुरी दर्ता। वाइट बडी, आयल निगम, जग्गा घोटाला लगायतमा छानबिनको माग। महाभियोग लगाउन कांग्रेस सांसद पन्तको माग। नागरिक उन्मुक्ति पार्टीको अध्यक्षको जिम्मेवारीबाट रञ्जिता श्रेष्ठ अलग, कार्यवाहक अध्यक्षमा शिव बास्तोला। र लगातार 8 कारोबारको दिन बढेको नेप्से आज भने घट्यो। 26.5 अर्ब रुपैयाँ भन्दा धेरैको कारोबार, झण्डै 13 महिना यताकै उच्च। अब समाचार विस्तारमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राई विरुद्ध उजुरी दर्ता भएको छ। युवराज सफलले आज अख्तियार प्रमुख राईमाथि नै छानबिनको माग गर्दै उजुरी दायर गरेका हुन्। उजुरीमा वाइट बडी जहाज घोटाला, नेपाल आयल निगम जग्गा घोटाला, नक्कली भुटानी शरणार्थी प्रकरण लगायतमा मुछिएको अख्तियार प्रमुख राईलाई आवश्यक छानबिन गरी कारवाही गरी पाऊँ भन्ने उल्लेख गरिएको छ। अख्तियारले दायर गरेको वाइट बडी जहाज खरिद प्रकरणको फैसलाको पूर्णपाठ केही दिन अघि सार्वजनिक हुँदा अख्तियार प्रमुख राईले चयनमुखी अभियोजन गरेको भन्दै प्रश्न उठाएको थियो। नेपाली कांग्रेसकी सांसद कमला पन्थले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईलाई महाभियोग लगाउनु पर्ने बताउनु भएको छ। राष्ट्रिय सभाको आजको बैठकमा बोल्दै उहाँले मुलुकको मुख्य समस्या सुशासनको अभाव भएको उल्लेख गर्दै भ्रष्टाचार र अनियमितता मौलाउँदै गएको टिप्पणी पनि गर्नुभयो। राज्यका प्रमुख अङ्गहरूप्रति जनविश्वास लगातार घटिरहेको भन्दै राजनैतिक दलहरूबीचको पारस्परिक अविश्वास र सेवा प्रदायक तथा सेवाग्राही बीच समेत विश्वासको सङ्कट बढिरहेको बताउनुभयो। दुईवटा वाइट बडी विमान खरिद प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निर्णय प्रक्रियामा संलग्न आफ्ना प्रमुख आयुक्त राईमाथि अभियोजन नगरेकोमा विशेष अदालतले प्रश्न उठाएपछि उनीमाथि महाभियोग लगाउन समेत माग गर्नुभएको हो। नेकपा एमालेका सचिव योगेश भट्टराईले कुलिङ पिरियडमा भएको त्रुटिबारे माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालमाथि नै छानबिन गर्नुपर्ने हुन सक्ने बताउनु भएको छ। आज भट्टराईले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै कुलिङ अफ पिरियडबारे दाहालले दिएको अभिव्यक्तिको जवाफ दिँदै त्यसमा तलमाथि गरिएको विषयमा दाहालमाथि नै छानबिन हुनुपर्ने बताउनु भएको हो। एमाले कुलिङ अफ पिरियड राख्नुपर्छ भन्ने अडानमा रहेको, बरु प्रधानमन्त्री भएको समयमा दाहाल नै कुलिङ अफ पिरियडको पक्षमा नरहेको भट्टराईको दावी थियो। विपक्षी बेन्चमा पुगेपछि दाहाललाई एकाएक कुलिङ पिरियडको भूत जागेको विषयमा पनि भट्टराईले प्रश्न गर्नुभयो। हिजो काठमाडौँमा आयोजित कार्यक्रममा दाहालले कुलिङ अफ पिरियडमा भएको हेरफेरमा एमालेको भूमिका रहेको प्रश्न भएको बताउनु भएको थियो। त्यसबारे प्रधानमन्त्री केपी शर्मा ओलीमाथि पनि छानबिन गर्नुपर्ने दाहालको भनाइ थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नागरिक उन्मुक्ति पार्टी नाउपाको कार्यवाहक अध्यक्ष शिव बास्तोलाले पाउनु भएको छ। अध्यक्ष रञ्जिता श्रेष्ठले वरिष्ठ उपाध्यक्ष बास्तोलालाई आज कार्यवाहक अध्यक्ष तोक्नु भएको हो। बास्तोला अध्यक्ष श्रेष्ठ र संरक्षक रेशम चौधरी निकट हुनुहुन्छ। अध्यक्ष रञ्जिता श्रेष्ठ पोखराको लिचीबारी जग्गा सम्बन्धी घुस डिल प्रकरणमा मुछिएकी थिइन्। अख्तियारले उनीसँग बयान पनि लिएको छ। साथै पार्टीका बहुमत केन्द्रीय सदस्यहरूले अध्यक्षलाई 24 घण्टे अल्टिमेटमसहित केन्द्रीय समिति बैठक बोलाउन माग गरेका थिए। 24 घण्टाभित्र केन्द्रीय समिति बैठक आह्वान नगरेर अध्यक्ष श्रेष्ठले विधानको सुविधा प्रयोग गर्दै कार्यवाहक अध्यक्षको जिम्मेवारी तोकेकी हुन्। यसअघि संरक्षक रेशम चौधरीले अध्यक्ष श्रेष्ठलाई लक्षित गर्दै आरोपमाथि केन्द्रीय समितिमा जवाफ दिनुपर्ने र भागेर हिँड्न नहुने बताउनु भएको थियो। लगातार 8 कारोबारको दिन बढेको शेयर बजार आज भने घटेको छ। हप्ताको पहिलो दिन शेयर बजार परिसूचक नेप्से 18.44 अङ्कले घटेर 2964.20 बिन्दुमा झरेको छ। आज विकास बैंक, उत्पादन, माइक्रोफाइनान्स, म्युचुअल फन्ड र व्यापार बाहेक सबै समूहको शेयर घटेकोमा फाइनान्स समूहको सेयर झण्डै 2 प्रतिशतले ओह्रालो लागेको छ। समग्रमा बजार घटेको दिन समता घरेलु लघुवित्त र ट्रेड टावर कम्पनीको सेयर 10 प्रतिशतले बढेको छ। आज नेप्से घटे पनि कारोबार रकम भने उल्लेख्य बढेको छ। गएको बिहिबार 18 अर्ब 49 करोडको कारोबार भएकोमा आज 323वटा कम्पनीका 5 करोड 86 लाख किता सेयर 26 अर्ब 57 करोड रुपैयाँमा किनबेच भएको छ। यो कारोबार रकम झण्डै 13 महिना यताकै उच्च हो। गएको भदौ 2 गते 28 अर्ब 83 करोड रुपैयाँको सेयर किनबेच भएको थियो। हवस् त, यो समाचार सकियो। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।